लाग्छ।
नरौ ल बहिनी।
नरुनु नरुनु
यिनी हुन् सिन्धुली घर भएकी 25 वर्षीय सम्झना तामाङ, जो अहिले काठमाडौँ आसपासको क्षेत्रमा बन्दै गरेको घरहरूमा ज्यामी काम गरेर आफ्नो गुजारा चलाउँदै आइरहेकी छिन्।
नरौ बहिनी, नरौ नरौ नरौ।
16 वर्षको उमेरमा हेटौँडाका एक पुरुषसँग प्रेम विवाह गरेकी सम्झनाको श्रीमान अहिले सम्पर्कविहीन बनेका छन्। तिनै श्रीमानबाट सम्झनाको एक 6 वर्षीय छोरी समेत छिन्। तिनै छोरीलाई लालन पालन र पढाउनको लागि उनले दिनरात नभनी सकि नसकी ज्यामी काम गर्दै आइरहेकी छिन्।
अवस्था अब निकै गाह्रो छ अहिले। अब उसले खान माग्छ होला, तपाईँले दिन सक्नुहुन्न।
सक्दिनँ भने बेलामा दिन सक्दैन, आफूसँग हुँदैन पनि। मान्छेको बच्चाहरूले त सबै कुरा माग्छ, दिन्छ मम्मी मलाई पनि चाहिन्छ भन्छ, त्यति बेला मन धेरै रुन्छ। आफू यस्तो नभएदेखि भए त हुन्थ्यो जस्तो लाग्छ।
विवाह गरेको 10 वर्षपछि उनको श्रीमान सम्पर्कविहीन बनेका हुन्। सम्पर्कविहीन बनेको आज करिब 1.5 वर्षपछि उनका श्रीमानले अन्य व्यक्तिसँग आफूले दोस्रो विवाह गरेको र सम्झनासँग सम्बन्ध विच्छेद चाहिएको माग राखेको खबर यति बेला उनी कहाँ आइपुगेको छ।
तर रानी पहिला नगएसम्म म मरे पनि आउँदैन भने।
नरौ बहिनी।
पनि 2-3 दिनसम्म थुन्दै पिट्दै गरेर कति बिजोको बनाएर राख्यो। अनि पछि मैले मोबाइल पाएर मम्मीलाई सम्पर्क गरेर फोन गरेँ, मलाई यसरी राखेको छ मम्मी भनेर। आमा र दिदीले फोन गरेर त्यहाँ को छ त्यहाँको दुःख त पाएको छ नि, दुःख नपाएको कुनै दिन त कहाँ छ र।
अरू बेला पनि रुनुहुन्छ?
कुराहरू सम्झिन्छ, रुन्छ एक्लै,
के कुराले चाहिँ मन दुख्छ धेरै?
त्यही पुरानो कुराहरू सम्झिन्छ क्या।
अब के सोच्नु भएको छ, कसरी अगाडि बढ्ने? यत्तिकै त जिन्दगी नकट्ला।
अब त त्यस्तो बारेमा त केही सोचेको छैन। अब छोरीको जिन्दगीमा चाहिँ जिन्दगी बनाउनु पर्छ, पढाउनु पर्छ, हुर्काउनु पर्छ भनेर धेरै उ छ, तर त्यो पनि सक्दैन, मेरो शरीरले काम गर्नै छोडिसक्यो। त्यही त हो नि, त्यही सबै त्यो लारकलुर गर्छ शरीरहरू यस्तो यस्तो देखेर कहिले सास फेर्न गाह्रो हुन्छ, अनि त्यति काम गर्नै सक्दैन क्या।
दर्शक महानुभावहरू, हामी यति बेला थलीमा आइपुगेका छौँ र हामीसँग एकजना टिकटकमा भाइरल बहिनी हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न ठाउँहरूमा घर बनाउने ठाउँमा आएर चाहिँ काम गर्नुहुँदो रहेछ र उहाँले प्लास्टरको काम चाहिँ गर्दै आउनु भएको रहेछ। र आज हामीले एकजना सङ्घर्षशील बहिनीसँग केही विशेष भलाकुसारी गर्दैछौँ र उहाँले लामो समयदेखिबाट घर बनाउने ठाउँमा प्लास्टर लगायत अन्य कामहरू चाहिँ गर्दै आउनु भएको रहेछ र म बाँकी कुराकानी उहाँसँगै गर्नेछु। नमस्कार है, स्वागत छ।
नमस्ते, सम्झना तामाङ हो।
तपाईँको नाम? सम्झना तामाङ। घर कता तपाईँको?
घर मेरो सिन्धुली मरिन झाडी।
सिन्धुली है। अहिले कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 24 वर्ष पुरा पुगेर 25मा लाग्दैछु।
ए, 24 वर्ष पुरा भएर 25मा लाग्दै हुनुहुन्छ। अनि तपाईँको पढाइ चाहिँ कति हो?
पढाइ मेरो धेरै छैन, पहिला 4 कक्षासम्म पढेको थिएँ, त्यहाँदेखि छैन पढाइ पढ्न।
ए, 4 कक्षा मात्र पढ्नुभयो? के थियो, पढ्न पाउनु भएन कि गरिबीको कारणले पढ्न पाउनु भएन कि अथवा आफैले पढ्नु भएन?
घरको समस्या पनि थियो, अनि त्यो पनि अब घरमा मान्छे त्यति पनि थिएन, घाँस दाउरा गर्नुपर्ने, अब गाईबस्तुहरू हुनुहुन्थ्यो, अनि त्यही भएर नि अनि छोडेको थियो।
ए, भनेपछि तपाईँले सानै उमेरबाट काम गर्नु पर्यो, घर परिवार हेर्न पर्यो, धेरै दुःख सङ्घर्ष गर्न पर्यो।
दुःख त माइत हुँदा चाहिँ खासै दुःख त थिएन, अब त्यस्तै हो घरमा भनेपछि त आमा बुवा हुने जेल त राम्रै हुन्छ नि त आफ्नो माइत घरमा त। अब पराई घरमा भएपछि त्यही हो।
अनि तपाईँको माइतीमा चाहिँ कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ परिवारमा?
माइतमा चाहिँ दाजुभाइ हुनुहुन्छ, मम्मी बुवाहरू पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ। दिदीहरू चाहिँ सबै बिहे भइसक्यो सबैको, अनि दुईवटा भाइको चाहिँ भएको छैन।
ए, दुईटा भाइ आमा बुवा हुनुहुन्छ। भनेपछि घरको आर्थिक अवस्था चाहिँ निम्न नै छ, गाह्रै छ है।
हजुर, मैतातिर चाहिँ ठिकै थियो। अब आफू बिहे भएपछि चाहिँ अब उताको समस्या चाहिँ अलिक कमै थियो क्या, त्यही कारणले पनि।
तपाईँले के सुरुमा चाहिँ यही घर बनाउने ठाउँमै काम गर्नुहुन्थ्यो?
सुरुमा म अब आउँदाखेरि चाहिँ पहिला रङ पेन्टिङमा पनि काम गर्यो।
हजुर।
रङ पेन्टिङमा काम भएर पनि मम्मीले फोन गर्नुभएको छ। रङ पेन्टिङमा काम गरेर अनि रङ पेन्टिङमा काम गरेर कति 2-3 महिना काम गऱ्यो। अनि त्यसमा अलिकति पैसा पनि कम भयो, नानीलाई पढाउन पनि पाएन, आफू खानालाई पनि पुगेन कि त्यसमा। अनि त्यही भएर चाहिँ अनि त्यो काम छोडेर अनि यही ज्यामी काममा गरेको।
तपाईँले विवाह गर्नुभन्दा अगाडि काम गर्नुहुन्थ्यो कि हुँदैन थियो?
नै थिएन,
केही काम गर्नुहुन्न थियो तपाईँ?
त्यही त्यस्तो केही काम पनि गरेको थिएन। माइतमा त्यस्तै अब बस्ने, अब अलिअलि अब मम्मी बुवाहरूलाई सहयोग गर्ने बस्ने थियो।
ए, मम्मी बुवा नि यतै हुनुहुन्छ काठमाडौँमै?
काठमाडौँ होइन, घरमै। म पहिला त बिहे नगरेसम्म त घरमै बस्थेँ नि त, गाउँमै, काठमाडौँ आएको थिएन।
ए, गाउँमै बस्नुहुन्थ्यो।
हजुर
भनेपछि तपाईँ काम चाहिँ जब विवाह गर्नुभयो त्यसपछि काम गर्न थाल्नुभयो?
हजुर। अनि उसँग बिहे गरेर चाहिँ काम गरेको थियो।
कति वर्षको उमेरमा तपाईँले विवाह गर्नुभएको हो?
मैले 15-16 वर्ष उमेरमै।
ए, 16 वर्ष भनेपछि त 10 वर्ष 9 वर्ष भइसक्यो तपाईँले विवाह गर्नुभएको।
हजुर, नानीले नि 6 वर्ष पुरा पुगेर चाहिँ 7मा लागेछ जेठबाट।
ए, भनेपछि तपाईँ 16 वर्षमा बाल विवाह गर्नुभयो है?
हजुर। अब सानै उमेरमा बिहे गर्यो, अब दुःख पायो त्यही अरूले।
पहिला त तपाईँलाई सुख थियो बिहे गर्नुभन्दा अगाडि।
नानी नहुनेसम्म त राम्रै थियो, अब सुखै भनौँ है। अब अरू अरू जस्तो अरूले जे जस्तो भने पनि आफ्नो बुढाले चाहिँ माया गरेको थियो त्यतिखेर चाहिँ। जब तक नानी भएपछि चाहिँ खासै त्यस्तो थिएन, माया थिएन।
किन होला नानी भइसकेपछि चाहिँ तपाईँलाई माया गरेन?
खै अब त्यसमा मेरो के गल्ती थियो कि न मेरो केही कारण थियो नि, अब म त्यसमा चाहिँ के भन्न सक्दिनँ। अब उसैलाई सबै कुरा उसैलाई थाहा होला के कारण त्यस्तो भयो भन्ने कुरामा चाहिँ।
तपाईँले गल्ती गर्नुभएको थियो र यसको अर्थ?
नै मेरो गल्ती त केही पनि थिएन। यस्तो गल्ती भनेको चाहिँ मैले मात्रै गल्ती चाहिँ मैले के भने नि, अब मैले उसलाई आफ्नो उता घर बनाएर अब राख्न नपर्ने थियो, त्यति मेरो गल्ती हो। अब त्यहाँ गएर चाहिँ उसले धेरै मचायो नि त, उसको खाना मचायो, अरूलाई अरूको कुरा सुनेर चाहिँ धेरै नराम्रो गर्थ्यो, त्यही भएर चाहिँ अलिकति नराम्रै भयो।
अर्को चाहिएको थियो भन्नाले चाहिँ
अब उसलाई अर्को चाहियो भन्दा नि मैले उनीहरूको त अब माथि पाखातिर हुनुहुन्छ, अब त्यति खासै जग्गा जमिन पनि थिएन। अनि मेरो मम्मीहरूले पनि, मम्मी बुवाहरूले पनि दुईवटा छोरी हो भनेर जग्गा जमिन दिनुभएको थियो अलिअलि है। अनि त्यसमै छैन, पास चाहिँ गरे छैन, अब नगरिता त उसकै पासमा छ।
पासै गरेर
अनि पछि अब दिनुहुन्छ भनेर चाहिँ अब दुईवटा छोरीहरूले धेरै दुःख गरेको छु, दिन्छु भनेर चाहिँ भन्नुभएको छ। अनि दाइ भाइहरूले नै छुट्याएर राखेको छ, उनीहरूले नै अंश बाँडिसक्यो, छुट्याएर राख्नु भएको छ। अनि त्यसमा चाहिँ मैले अब उता दुःख पाएँ, अब यता पनि गरौँ, उता पनि अब त्यहाँ पनि एक एक कट्ठा पनि पुग्दैन भनेर मैले अब यतै घर बनाएर बसेको। अनि दुनियाँको कुरा सुन्यो, अब कोसँग हिँड्ने भन्ने के भन्ने भन्ने हाल्यो क्या। अनि मैले त्यस्तो नगर, त्यस्तो नसुन, दुनियाँको कुरा नसुन, आफ्नो आफ्नो घर जम हुनेछ भने अरूको कुरा सुनेर भएन नि त। आफ्नो बुढाबुढी मिल्यो भने त दुनियाँले त डाहा जे पनि भन्छ नि त, मान्छे बाझो जुरो छुटोस् भनेर त। अब मैले त्यस्तो कुरा नसुन भने उसले मान्नु भएन क्या। अरूको कुराहरू सुन्ने, अब काठमाडौँ पठाउँदा पनि फर्केर आउने नसक्यो भनेर अब मैले कति अब खर्च गरेर काठमाडौँ पठाउँथ्यो, अब न त्यो काठमाडौँ नगइकन एक दिन बसेँ एक दिन फर्केर आउने, त्यसो त कसले सक्छ त, गरिब दुखीको हो, पैसा हुँदैन। अनि त्यस्तो भन्दा त अब उनले भन्यो कि एक्कासी तिमी यस्तोसँग हिँडेको अरे उस्तोसँग हिँडेको भनेर भन्यो कि नभन न तिमीले कि मान्छे देखाउनु होइन, शङ्का गर्नुभयो क्या।
तपाईँलाई चाहिँ शङ्का गर्थ्यो श्रीमानले
मैले चाहिँ के मान्छे देखाएर कि उसैलाई दिलाएर पठाउनु होइन, कि सँगै नगर्नु के, कि आफ्नो आँखाले देख्नु पर्यो। आफ्नो आँखाले नदेखेपछि त शङ्का पनि नगर्नु भनेर त हिँडेको भनेर खुरुक्क भन्नु भनेर मलाई त्यस्तो पिट्ने क्या। अनि हिँडेको भन् मात्रै भन्ने क्या। अब उसको लागि त अब म जे पनि गर्थ्यो होइन, जे पनि गर्न तयार थिएँ नि त। आफ्नो मम्मी बुवाहरूसँग गलत अब साबित भएर उसलाई चाहिँ अब सही, ऊ चाहिँ निर्दोष, म चाहिँ गलत साबित देखाउनु पऱ्यो क्या। अब त्यहाँ नबस्नुको लागि उसलाई त्यहाँ बस्ने इच्छा छैन। अनि मलाई चाहिँ त्यस्तो ससुराले भन्दा नि आफ्नो घर बनाएर बसेको थिएँ नि त।
ससुरालीमा बस्न।
अलिकति झुप्रो भए पनि सानो अब टहरा जस्तै बनाएर बसेको थियो, दुःख सुख गरेर खाउँला जे जस्तो भए पनि भनेर मैले त्यस्तै गरेर अनि उसलाई सम्झाउँदा भएन। अनि मम्मी चाहिँ बुवाहरूले नि धान रोप्न बोलाएको थियो, धान रोप्न गएको। धान रोप्न बोलाउने ठाउँमा पनि अब यता मम्मी बुवालाई के भन्यो, तेरो छोरी पहिला गयो, तेरो छोरी हेटौँडादेखि अर्को मान्छेसँग पहिला गयो, तेरो छोरी यसरी हिँडेकै हो भनेर मम्मी बुवालाई प्रष्ट दाईहरूलाई मम्मीहरूलाई त्यस्तो कुरा गऱ्यो। मलाई अखिरी नराम्रो बनाइदियो क्या। म नराम्रो बनाउँदा म के भने नि, म गएको छैन मम्मी, मलाई सासु ससुराले धान रोप्न बोलाएको हो, म धान रोप्न जान लागेको हो, म आइतबारतिर फर्किन्छु भनेर मैले भन्दाखेरि के भन्नुभयो भने, अनि दाइले हेटौँडाबाटै फर्कियो भने क्या त्यो कुरा सुनेर होइन। मैले के भयो दाइ त्यो कुरा भन्नु न पहिला भन्दा, तिमी हेटौँडाबाट खुरुक्क फर्किबाट म गाडी भाडा हालिदिन्छु भन्यो। त्यो कुरा भन्नु भएन, किन त म यसरी जान्ला हो, नपत्याए ससुरालाई फोन गरेर सोध भनेर मैले सिधै दाइलाई त्यस्तो भने। अनि दाइले सोधेछु, सोद्धा त हो मैले धान रोप्न बोलाएको हो भन्नुभएछ। अनि भोलिपल्ट के भयो भने उही आएर उहाँ आएर मलाई के भन्यो, तेरो दाइ भाइले यस्तो गरेको छु, तेरो मम्मी बुवालाई काटेर फ्याल्छु, तँलाई खोलामा हालेर फ्याल्छु भनेको छ, तिमी त्यो घरमा फर्केर पनि नआऊ, तिमीलाई यो अब तिमी चाहिँदैन, कोहीदेखि चाहिँदैन भन्नुभयो कि मलाई होइन। मैले दाजुभाइले मैले के गल्ती गरेको छ मलाई त्यस्तो गर्नलाई भनेर मैले भन्दाखेरि उसले के भन्यो, तिमी यसरी हिँडेको मात्रै भन भने खालि म हिँडेको छैन, म कसरी गल्ती देखाउनु आफ्नो होइन, अरूसँग हिँडे भए पो म हिँडेको भन्नु त। अनि त्यसो भनेर मलाई अब त्यहीँदेखि अब उसको
कारण चाहिँ के हो त खासमा तपाईँलाई दोषी देखाउनु?
कारण चाहिँ किनभने अब उसलाई अब त्यहाँ बस्न इच्छा छैन कि न मसँग बस्ने इच्छा छैन कि त्यसमा चाहिँ म बुझ्न सकेन। किनभने अब म उसको कुरा नसुने भए त मेरो घर छोडेर म काठमाडौँ पनि उसँग आउँथेन त होइन। अनि त्यही गरेर अनि ल म हिँडेको छैन नि, मलाई त्यस्तो नभन भनेर मलाई पिटे के, हिँडेको भन भनेर। लु त्यस भए म हिँडेकै होस्, त्यस भए त म हिँडेको भए त तपाईँले प्रमाण देखाऊ भने प्रमाण पनि देखाउनु भएन, लु म हिँडेकै होस् भने क्या मैले। त्यसो भन्दाखेरि त के भन्यो, लु तिमी घर नजाने भन्यो कि। मेरो घरमा बाख्रा थियो, अब अलिअलि कुखुराहरू पनि थियो, मलाई त माया लाग्यो है, अब ऊ बालीहरू पनि थियो, घरमा आउनै दिएन, आउनै अनि बाटोमै हेटौँडा आइपुगेर भोलिपल्ट घर आउँदा त हेटौँडा मात्रै मान्छेको बिचमा गाली गर्ने पिट्न खोज्ने गरेर मैले हेटौँडाबाट घर आऊँ भन्नु घर आउन दिएन। मेरो दाइहरूलाई पनि नराम्रो बनाइदियो कि तेरो बहिनी यस्तो उस्तो, त्यही भएर लाजले घर आउन नसक्ने भन्ने क्या मैले। अनि मेरो गल्ती केही पनि थिएन, अनि म घर आउने भन्ने घर आउन दिएन। अनि मान्छेको बिचमा किन झगडा गरेर बेइज्जती गर्नु भने उसकै कुरा सुनेर म काठमाडौँ गएको थिएँ कि। काठमाडौँ गएपछि मेरो मोबाइल पनि दिएन, मेरो सिमहरू पनि सबै भाँचिहाल्यो, मोबाइल पनि उसैले कब्जा गरेर फोन आमा बुवाले फोन गर्दा पनि उठाउनु भएन। पछि एक दिन पछाडि उठाएर तेरो तपाईँहरूको छोरी यस्तो गरेर हिँडेर मैले उ गरेर के अरे मैले यसरी ल्याएको छ, लाज लागेर नबोल्ने भनेर आरोप लाएर काठमाडौँ पनि 2-3 दिनसम्म थुन्दै पिट्दै गरेर कति बिजोको बनाएर राख्यो। अनि पछि मैले मोबाइल पाएर मम्मीलाई सम्पर्क गरेर फोन गरेँ, मलाई यसरी राखेको छ मम्मी भनेर। त आमा र दिदीले फोन गरेर त्यहाँ को छ त्यहाँको ठुलो मान्छे त्यहाँ भन, मेरो छोरी भोलि मऱ्यो भने तिमीहरूलाई जिम्मेवारी भने क्या त्यहाँ गालैचा कारखानामा। अनि मेरो छोरी केही गरेर मऱ्यो भने तिमीहरूको जिम्मेवारी, मेरो छोरी झिकाउनु भए झिकाउ भन्यो कि। के भने नि मलाई त त्यो काट्ने भनेर खुकुरी समेत त्यो उसले चक्कुले काट्ने भनेर गर्ने कहिले के गर्दिनँ क्या। अनि बल्ल बल्ल अनि त्यहाँको दिदीले मैले नै भन्यो मलाई यसरी घर पुऱ्याऊ, म योसँग बस्दिनँ भनेर मैले भन्यो उसलाई। अनि म घर जान्ला भनेर डिभोर्स चाहियो भने क्या सिधै। त्यो दिदी भाटमा पनि कति पिट्थ्यो क्या, मोबाइलले हानिदिने लातले हानिदिने, अनि त्यस्तो गरिरहन्थ्यो। अनि घर जान्छु म, मलाई घर जान देऊ भने मलाई त्यसलाई डिभोर्स चाहियो अरे, 60,000 पैसा देऊ अरे, अनि उसलाई डिभोर्स देऊ अरे मैले, अनि सबै गाडी भाडा सबै उसलाई मैले बेहोर देऊ अरे भनेर मलाई भन्नुभएको थियो। अनि म सकि नसके पनि म उताबाट झिकाएर घर गएँ क्या। घर गएर कति 2 महिनासम्म म घर गएर बस्यो। घर आइज, घर आएर बस, मिलेर बस भन्नु के भन्यो, त रानी पहिला नगएसम्म म मरे पनि आउँदैन भन्यो। त्यसो भने मेरो आमा बुवासँग राम्रोसँग बोलेँ, आमाहरूसँग राम्रोसँग बोल्थेँ। अनि मेरो आमाहरूलाई पनि नचाहिने नचाहिने कुराहरू गरेर अनि त्यसरी राख्यो। अनि म घर गएर बस्दा पनि छोरी छ, छोरीको पढाइ छ, चामल थिएन, चामलहरू पनि सबै कुराहरू सकिरहेको थियो कि। अनि
कति वर्ष भयो तपाईँहरू छुट्टिएर बस्नु भएको?
ठ्याक्कै 1.5 वर्ष भयो।
नबोलेको चाहिँ 1 वर्ष बेसी नै भइरहेछ, छुटेको चाहिँ 1.5 वर्षै भयो।
1.5 वर्षै भयो। त्यसपछि सम्पर्कै गर्नु भएन उहाँले, तपाईँ माइतको माइतै बस्नुभयो।
माइतमै बसेर अनि अब छोरीको भविष्य त हेर्नुपर्छ नि त, छोरीलाई त पढाउनु पऱ्यो, आफू अनपढ अब नपढे पनि छोरीलाई पढाउनु पऱ्यो। अब माइत घरमा पनि अब आफ्नो बुढा भएन भने त हेप्छ नि त सबैले। अनि यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन। मेरो बेला अब जेसुकै होस् भनेर एउटा छोरीलाई च्यापेर म काठमाडौँ आएको थिएँ कि।
कति समय भयो तपाईँ काठमाडौँ आउनुभएको?
म काठमाडौँ आएर 1 वर्ष हुन लाग्यो।
1 वर्ष हुन लागिसक्यो है। पहिला रङको काम गर्नुभयो, रङको काममा नि भने जस्तो भएन।
हजुर। भएन।
श्रीमानले चाहिँ के काम गर्नुहुन्छ?
श्रीमानले उही गलैँचा बुन्थ्यो।
ए, गलैँचा बुन्ने काम गर्नुहुन्थ्यो।
हजुर।
तपाईँ पनि गलैँचा बुन्नुहुन्थ्यो श्रीमान?
उसँग आएर अनि म ज्यामी काम गरेँ नि त, कति 1 महिनासम्म उसको अवस्था पनि अलिकति थिएन। अनि आएर ज्यामी काम गर्दा पनि आँखा लाउने के मधेसीहरूसँग हिँड्ने भन्ने, कहिले के भनिदिने। अनि मैले त्यस्तो नभन नि त, अब काम गर्नुपर्छ, यस्तो समय चाहिँ टार्नुपर्छ भनेर भन्दाखेरि नि हुन्थेन। अनि मेरो बाल उसैसँग तान लाउन दिएर अनि जाने नजाने पनि उसँग गलैँचा बुन्थेँ क्या मैले। त्यहाँदेखि चाहिँ गलैँचा उसँगै बुनेको।
अनि केही समय चाहिँ बस्नुभयो।
केही समय भन्दा यो पनि पहिलाकै कुरा हो, त्यहाँदेखि हामी छुटेदेखि चाहिँ बसेको छैन। त्यहाँदेखि ऊ भएको अहिले कुरा हुँदैन।
अनि अहिले कुरा हुँदैन।
अघि चाहिँ सम्पर्कमा आउनुभयो दाइहरूले, दाइले भिडियो हाल्नु भएको रहेछ। अनि अघि चाहिँ आउनु भएको थियो। अनि के भन्यो भने अघि चाहिँ अनि डिभोर्स गर्न आऊ रे है, डिभोर्स मैले बिहे गरेको हो, बिहे नगरे होइन मैले बिहे गरेको हो, डिभोर्स गर्न आऊ, हेटौँडा आइपुग्नुपर्छ भन्नुभयो। म त एक्लै त हेटौँडा किन जानु, उनीहरूको त्यस्तो अब सबै मिलेको छ, उनीहरूले त केही गर्न पनि सक्छ। अनि त्यही भएर एक्लै चाहिँ म जाँदैन भनेर मैले भनेको।
भनेपछि श्रीमानले तपाईँलाई छाड्नुको कारण चाहिँ के हो त?
श्रीमानले छाड्नुको कारण त खै अब त्यसमा मै बुझ्न सक्दैन। अब घर थियो, घरमा आएर बस, म घरमै छु भन्दा पनि आउनु भएन। अब उसको न त्यसरी नै भएर न उसले घरै आउनु नदिएको हो। आखिरी म अब मेरो भएको भए त म बिहे गरेर बस्थेँ होला, म बिहे गरेको छैन। आखिरी उसले ल्याउनु कारण पनि के हो त्यो पनि म बुझ्न सकेको छैन।
भनेपछि तपाईँभन्दा अगाडि विवाह त उहाँले अरू कोही गर्नु भएन, पछि नै हो
उसले बिहे गरेको छोरी पनि छ एउटा,
पहिलाको।
ठुलो छ छोरी एउटा छ।
तपाईँले चाहिँ
मेरो चाहिँ अब यो म छैन बिहे चाहिँ खासै मैले उता गरेपछि चाहिँ बिहे मेरो त्यस्तो उसमा चाहिँ छैन।
बिहे चाहिँ तपाईँको पहिलो विवाह हो उहाँसँग।
हो, पहिल्यै बिहा जस्तै हो मेरो पनि त्योसँग चाहिँ। अब म बिहे नगर्दा भन्दा पनि उनीहरूले जबरजस्ती बिहे चाहिँ गरेको थियो।
ए भनेपछि अब तपाईँले विवाह गरिसके पश्चात पनि अब यति धेरै दुःख पाउनुभयो होइन, यति धेरै सङ्घर्ष गरिराख्नु भएको रहेछ।
हजुर।
के छ, कहाँ भेट भएको थियो तपाईँको खासमा श्रीमानसँग, कसरी विवाह भयो?
म श्रीमानसँग चाहिँ म अब पहिलाचोटि मामाको छोरीहरूसँग काठमाडौँ आएको थियो घुम्नको लागि पनि, उनीहरू यतै काम गरेको थियो। अनि उनीहरू त्यही गलैँचामा काम गर्ने रहेछ। अनि कतिचोटि फकाएको थियो तर मैले मानेको थिएन। अनि म विदेश जान्छु, यसरी बिहे गरेर बसौँ भनेर नि कतिचोटि फकाउनु भयो क्या। अनि म नमानेको लास्टमा अनि हुँदै भएन। उसको मात्रै कुराले नपरेर उसको आमा बुवालाई पनि सोधेर मैले बिहे गरेको हो। अनि लास्टमा आमा चाहिँहरूले पनि मलाई झुकाउनु भयो क्या, अलिकति झुट बोल्नु भयो नि त। अब घर यस्तो उस्तो, अब यस्तो ठाउँमा छ, म यसरी होइन जस्तो भए पनि त अब माया गरेको भए हुन्थ्यो नि त। गएकोदेखि नै मलाई अलिकति घृणा गर्यो उनीहरूले, हेला गर्यो आमाहरूले चाहिँ। अब उनीहरूको कुरा केही भन्न पनि चाहन्न। अब सकेसम्म चाहिँ मलाई अब यो नानीको लागि चाहिँ मलाई डिभोर्स चाहिँ चाहिएको हो। छोरीको लागि म केही गर्नु भने अझै पनि
छोरीको लागि चाहिँ हेर्दैन पर्यो होइन?
हेरिदिन पनि पर्यो। अब उसको लागि म केही पनि गर्न सक्छु कि भने अगाडि पनि बढ्नु पर्यो। उसको लागि त म जे पनि गर्नु पर्यो नि त छोरीको लागि त। बिना मेरो अब बेदर्द र नङ्ग्री त छ उसँग, त्यो नभएसम्म त हुँदैन। त्यही गरेर छ त्योसँग पनि सबै छ, त्यो पनि बेदर्द पनि छ, नङ्ग्रिताहरू पनि सबै उसैले बोकेर हिँडेको क्या।
ए विवाह दर्ता भएको छैन। ए भनेपछि उहाँले नै लिएर जानुभएको छ। तपाईँको चाहिँ अब के छ, अब डिभोर्स गर्ने कि श्रीमानसँग बस्ने मिलेर के गर्ने? अब उहाँले त डिभोर्स मागिराख्नु भएको छ।
अब म पनि बस्दिनँ उसँग। पहिला त अब राम्रो सम्बन्ध भएन भने अब दोस्रो अर्को ल्याएर पनि राम्रो सम्बन्ध हुन्छ भनेर त आश छैन। त्यो पनि म त डिभोर्स, म पनि डिभोर्स लिने हो। उसले उ गर्छ भने म पनि डिभोर्स लिने हो, मिलेर त बस्दिनँ अब।
अब मिलेर बस्ने सम्भावना छैन।
छैन।
तर तपाईँले धेरै दुःख पाउनुभयो नि, यतिको सङ्घर्ष गर्नु पर्यो।
दुःख त पाएको छ नि, दुःख नपाएको कुनै दिन त कहाँ छ र।
अरू बेला पनि रुनुहुन्छ?
कुराहरू सम्झिन्छ, रुन्छ एक्लै,
के कुराले चाहिँ मन दुख्छ धेरै?
त्यही पुरानो कुराहरू सम्झिन्छ क्या। त्योभन्दा नि अब आफ्नो छोरीलाई अब पढेको जस्तो गर्न पाएको छैन नि त, भने जस्तो खाना लाउन दिन सकेको छैन। आफ्नो स्थिति यस्तो छ, काम पनि त्यति गर्न सक्दैन। पहिला त डन्डीहरू अब वालमा काम हुन्थ्यो, अहिले त यहाँ प्लास्टर लगाएर अलिकति काम अलिकति कम छ। पहिला पहिला काम अलिकति ऊ हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो नि त, काम गर्न सक्थेन।
कति कमाउनुहुन्छ महिनाको?
महिनाको कमाउनु त कहिले त बिमारी हुन्छ, 15 दिन पनि काम हुँदैन कहिले त है, कहिले चाहिँ 20-25 दिन काम हुन्छ, रेगुलर फुल काम हुँदैन। त्यही 25,000, पुरै काम भयो भने 30,000सम्म हुन्छ, तर त्यो बस्दैन नि त। दिनमा नानीलाई दिँदा खाँदा अब 500 600 पनि बस्दैन।
तपाईँले काम चाहिँ के के गर्नुहुन्छ घर बनाउने ठाउँको?
घर बनाउने ठाउँमा पहिला त त्यही मसलाहरू बनाउने, अनि उयो इँटा ओसार्ने, बल्लहरू अब डन्डीहरू गरेर डन्डीहरू बाँध्नुपर्छ, रडहरू तानेर, अनि यो प्लास्टरहरूमा पनि अब अलिअलि भित्ता हानिदिनुपर्छ, अलिअलि सकेसम्म।
अब महिलाले अब पुरुषले जस्तो काम गर्न सक्दैन है,
सक्दैन नि, कति गाह्रो हुन्छ,
थकै लाग्छ होला बेलुका। मेरो नि श्रीमानले कमाएर हेरेको भए कति हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने लाग्छ है।
थकाइ लाग्छ। हजुर, गाह्रो हुन्छ, त्यही पनि बिमारी भइरहेको हुन्छ क्या, रिङ्गटा लाग्छ, ढल्छ त्यत्तिकै। अनि अस्ति अस्ति त्यस्तो भइरहेको थियो। अहिले चाहिँ यहाँ प्लास्टरमा अलिकति काम कम भएर चाहिँ अलिकति सजिलो छ।
अनि तपाईँले टिकटक चाहिँ बनाउनु हुँदो रहेछ है, कसले सिकायो कि आफैले बनाउनु थाल्नुभयो?
हजुर। टिकटक बनाउनलाई त भाइलाई उयो आइडी बनाउनु लाएर अनि बनाएको थियो टिकटक चाहिँ।
ए काम गरेको ओरेको बनाउनुहुन्छ है।
हजुर, यही काम गरेकोहरू बनाउँछ, टिकटकहरू पनि बनाइरहन्छ, त्यो पनि कराउँथ्यो। अनि काममा अलिकति छोडेर भए पनि टिकटक बनाउँथ्यो क्या।
ए भनेपछि मन बोल्नलाई होइन, तपाईँ अहिले एकदमै मानसिक पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ।
हजुर हजुर।
अब यो नानीलाई चाहिँ कसैले पढाइदिए हुन्थ्यो भन्ने चाहिँ लागेको छ है। यो भिडियो यदि कसैले हेर्दै हुनुहुन्छ भने नानीको लागि, पढाइको लागि धेरै थोरै सहयोग गरिदिनु होला, किनभने उहाँले त आफैले काम गरेर खानुहुन्छ, तर सानो नानीको लागि चाहिँ भविष्यको लागि यसो कसैबाट सहयोग भयो भने हुन्थ्यो है।
अब भनेको त त्यस्तै, अब बुझ्नेले पो भन्न सोच्नुहुन्छ, नबुझ्नेले त सोच्दैन नि त। यस्तो उस्तो झन् खुट्टा तान्नलाई धेरै मान्छेहरू हुन्छ, दुश्मन धेरै हुन्छ। नबुझ्ने राम्रो सबै हेर्ने जतिले चाहिँ म भन्छु कि जतिजनाले हेर्नुहुन्छ सबैजनालाई चाहिँ म सकेसम्म ज्यामी काम गर्ने मान्छेहरूलाई पनि गलत नसोचोस् होइन, राम्रो सोचोस् जस्तो लाग्छ, गलत नभनोस् जस्तो लाग्छ।
किन होला गलत भन्ने चाहिँ है?
अब खै प्राय मान्छेले गलतै सोच्छ।
तपाईँलाई किन नराम्रो भनेछन् कसैले? के भन्नु?
कुनै कुनैले भन्छ नि ज्यामी काम गर्ने मान्छेहरू त यसरी हिँड्छ उसरी हिँड्छ भनेर भन्नुहुन्छ, तर आफ्नो आफ्नो ठाउँमा छ।
गलत सोचले हेर्छन् है। नरुनु होला, आफूलाई सम्हाल्नु होला। दुःख सुख गरेर छोरी साथमा राख्नु भएको छ, पाल्नु भएको छ, यही नै ठुलो कुरा हो। तपाईँको बुवा आमाले चाहिँ के भन्नुहुन्छ?
बुवा आमाले त अब के भन्नुहुन्छ, राम्रोसँग बस, अब राम्रोसँग छोरीलाई पढाऊ भन्नुहुन्छ।
अनि तपाईँले अब यो काम गरेर छोरीलाई पाल्न सक्ने अवस्था अब निकै गाह्रो छ अहिले। अब उसले खान माग्छ होला, तपाईँले दिन सक्नुहुन्न।
सक्दिनँ भने बेलामा दिन सक्दैन, आफूसँग हुँदैन पनि। मान्छेको बच्चाहरूले त सबै कुरा माग्छ, दिन्छ मम्मी मलाई पनि चाहिन्छ भन्छ, त्यति बेला मन धेरै रुन्छ। आफू यस्तो नभएदेखि भए त हुन्थ्यो जस्तो लाग्छ।
अनि तपाईँ अब भर्खर 24 वर्षको हुनुहुन्छ, अझै आधी जिन्दगीभन्दा अझ बढी छ होइन जिन्दगी जिउनको लागि। अब बिचमै अब सम्बन्ध टुट्यो फुट्यो, अब के सोच्नु भएको छ, कसरी अगाडि बढ्ने? यत्तिकै त जिन्दगी नकट्ला।
अब त त्यस्तो बारेमा त केही सोचेको छैन। अब छोरीको जिन्दगीमा चाहिँ जिन्दगी बनाउनु पर्छ, पढाउनु पर्छ, हुर्काउनु पर्छ भनेर त धेरै उ छ, तर त्यो पनि सक्दैन। मेरो शरीरले काम गर्नै छोडिसक्यो। त्यही त हो नि, त्यही सबै त्यो लारकलुर हुन्छ शरीरहरू यस्तो यस्तो दुखेर कहिले सास फेर्न गाह्रो हुन्छ। अनि त्यति काम गर्नै सक्दैन कि।
भारी अब यो थुन्से बोक्नुपर्ने हुन्छ, दिनभरि यो एकदमै गाह्रो काम गर्नुपर्ने हुन्छ महिलाको लागि होइन, एकदमै गाह्रो पनि छ, किनभने शरीरले दिँदैन।
यस्तो यस्तो चल्दैन नि त यो।
महिलाको कतिपय कुरो संवेदनशील हुन्छ होइन, काम गर्नलाई गाह्रो हुन्छ।
हजुर।
अरू केही काम यसो व्यापार स्यापार अथवा हुन्छ नि केही हल्का कामहरू,
अब त्यो कामहरू भए त हुन्थ्यो, त्यो कामहरू पनि छैन। आफूदेखि आफूले गरौँ भने आफूसँग छैन, के गर्नु र।
लगानी गर्ने पैसा छैन। अब दर्शक महानुभावहरूले नि हेरिराख्नु भएको छ, बहिनीलाई तपाईँहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ भने धेरै थोरै सहयोग गरेर उहाँलाई व्यवसाय गर्ने बाटो अथवा छोरीको भविष्यको लागि धेरै थोरै यसो पढाइ खर्च तपाईँहरूले सहयोग गरिदिनु भए हामी पनि एकदमै आभारी हुने थियौँ। र बहिनी बिरामी हुनुहुन्छ, एउटा महिलाको शरीर तपाईँहरूलाई पनि थाहा छ, निकै समस्या हुन्छ। छोरा मान्छे जस्तो छोरी मान्छेले सरह जुन छोरा मान्छे सरह चाहिँ काम गर्न सकिँदैन, गाह्रो पनि हुन्छ। यो अब घर बनाउने ठाउँमा निकै गाह्रो, यो भारी काम गर्नुपर्ने हुन्छ। बिरामी हुनुहुन्छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हामी अन्तिममा नि छौँ, के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ,
सबैलाई अब के भन्नुहुन्छ भने अब जतिजनाले हेर्नुहुन्छ है सबैजनालाई नमस्ते। अब सकेसम्म अब के भन्नु र खै, राम्रो भन्नुहोस्, राम्रो गरोस् होइन,
सके राम्रो भनिदिनु होला, नसके नराम्रो नि नभनिदिनु है,
नराम्रो नभनिदिनु होला, त्यति हो। अब मेरो श्रीमानको पनि केही कुराहरू राखिदिन्छ होइन, उसले जति चाहिँ यो भिडियोहरू हेरिरहेको होला, उसको लागि पनि म के भन्न चाहन्छु भने उसलाई म दुःख दिँदैनौ, सकेसम्म ऊ खुसीले बसोस्, म जति दुःखमा भए पनि ऊ दुःख नहोस्। अब केही कुराहरू अब हेरेर बसिरहेको छ भने छिट्टै मलाई पनि अब कनेक्टमा आउनु भएको छ, अब कनेक्टमा आएर मलाई नि राम्रोसँग डिभोर्स दियोस् जस्तो लाग्छ,
दुःख नदियोस् है।
त्यति हो। दुःख नदियोस्, केही माग्दिनँ उसँग म, त्यति हो,
तपाईँलाई केही चाहिँदैन उसबाट,
केही चाहिँदैन।
किन
किनभने अब उसको अवस्था पनि म बुझ्छु नि त, अनि
तपाईँले माया गर्नुहुन्छ अझै श्रीमानलाई?
माया लाग्छ नि, त्यही भएर उसलाई मलाई जस्तो चाहिँ उसलाई नगरोस् भन्न चाहन्छु म चाहिँ, खुसीले राखोस्, छोरीको जिन्दगी हो, मलाई जस्तो अरूलाई नखेलाओस् जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
बहिनी सम्हाल्नुहोस्
नरौँ ल बहिनी,
नरुनु नरुनु
नरुनु।
नरौ बहिनी नरौ।